1380 कोरोना संक्रमित थपिए, 19 जनाको मृत्यु, यसबारे पुरै जानकारी। क्रिकेटर सन्दीप लामिछानेलाई कोरोना संक्रमण पुष्टि। प्रधानमन्त्री ओलीको प्रस्ताव, प्रचण्डको प्रस्ताव खारेज गरौँ, भदौ 26मा फर्कियौं। नेकपाको सचिवालयमा ओलीको जवाफी प्रस्ताव पेश, यसबारे पुरै जानकारी। नेकपा सचिवालय बैठक बालुवाटारमा जारी। कबाडी र बोडा टकटकाएर उठेका राष्ट्रिय खेलाडी, यसबारे पुरै जानकारी। जगदम्बा स्टिलको फलाम लगाउने भट्टी पड्किँदा 4 जना घाइते। पाउलो कोइल्होले गरे सेतो सूर्यको प्रशंसा। यो साता तोलामै 3000ले सस्तियो सुनको मूल्य अझै घट्ला। चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमणको औपचारिक घोषणा। भारतीय सेनामा कार्यरत एक नेपालीको मृत्यु। उपचार खर्च धान्न सक्दैनौ भन्दै मुख्यमन्त्री सामु धुरुधुरु रोए बिरामीका आफन्त, यसबारे पुरै जानकारी। काठमाडौँ 31 का कांग्रेस नेता कोइरालाको निधन। कतारबाट श्रमिकको नयाँ मागपत्र ल्याउन खुल्यो बाटो। लयमा फर्कदै पर्यटकीय केन्द्र ठमेल। लोकतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। महासंघको चुनावमा ढकाल समूहले खोल्यो जितको खाता। प्रचण्ड पढ्न व्यस्त, ओली समूह लेख्न व्यस्त, यसबारे पुरै जानकारी। इटहरीमा प्रचण्ड नेपाल पक्षको छुट्टै भेला। कोरोनाबाट भएको मृत्युको तथ्याङ्कमा स्वास्थ्य मन्त्रालयको खेलवाड। दर्शकवृन्द नमस्कार। आज पनि हामी सदाझैँ देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, सुरु गर्न चाहे कोरोना भाइरसको पछिल्लो अपडेटबाट। गत 24 घण्टामा 1380 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन् भने 515 जना डिस्चार्ज भएका छन्। देशैभर 9368 नमुना परीक्षण भएकोमा 834 जना पुरुष र 546 गरी 1368 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शनिबार काठमाडौँ उपत्यकामा मात्रै 360 पुरुष र 285 जना महिला सहित 645 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 19 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली अर्को अध्यक्ष प्रचण्डको प्रस्ताव खारेज गर्ने र भदौ 26 को स्थायी कमिटीले निर्माण गरेको सहज अवस्थामा फर्कन प्रस्ताव गरेका छन्। शनिबार बसेको पार्टी सचिवालयको बैठकमा 37 पेज लामो प्रस्ताव पेश गर्दै प्रधानमन्त्री समेत रहेका ओलीले आफूमाथि अर्को अध्यक्षले लगाएको आरोप खारेज गरेका छन्। प्रचण्डले पेश गरेको प्रस्तावले पार्टीमा विग्रह निम्त्याउने भन्दै उनले त्यसलाई सचिवालय बैठकबाट खारेज गर्न प्रस्ताव गरेका छन्। उनले अघि भनेका छन्, पार्टीलाई 2077 भदौ 26 गते स्थायी कमिटी निर्माण गरेको सहज अवस्थामा फर्काउँ। विचार, संगठन, आचरण र आदर्शमा कुनै विचल आउन नदिने र सबैलाई सम्हालेर लिएर अगाडि बढ्ने उनको प्रतिबद्धता छ। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। एक वर्ष अघि काठमाडौँमा हक्कीको इन्डो नेपाल च्याम्पियनसिप सुरु भएको थियो। दुई टिमसँगको प्रतिस्पर्धामा जित निकालेपछि नेपाल र भारत फाइनलमा भिड्दै थिए। नेपाली टिमका क्याप्टेन थिए राजु अधिकारी। राजु भन्छन्, हामी भर्खरका खेलाडी थियौँ, उनीहरू 25 वर्षभन्दा माथिका उत्कृष्ट खेलाडी थिए। तिनीहरूसँग जुझ्न हामीलाई ठुलो ठुलो चुनौती थियो। त भारतले नेपाली खेलाडीलाई मैदान बाहिर पनि निरुत्साहितका हरकत गर्थे। राजुले नेपाली टिमको आत्मविश्वासलाई एक रत्ती खस्न दिएनन्। उनले हाम्रा नेपालका सबै मिडियाहरूलाई भने, हामीले रातभर साथीहरूसँग छलफल गरेर बलियो आत्मविश्वासका साथ कोर्टमा प्रवेश गरेका थियौँ। नेपालको इज्जत जोगाउन पनि चुनौती थियो। उनीहरूलाई भारतका 2 र नेपालको 1 टिमलाई जितेपछि नेपाली टिम फाइनलमा पुगेको थियो। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ प्रस्ताव पेश गरेका छन्। प्रधानमन्त्री ओलीले पेश गरेको जवाफी पत्र सचिवालय सदस्यहरूलाई अध्ययनका लागि दिएको छ। उक्त प्रस्तावमाथि अध्ययन गरेपछि मङ्सिर 26 गते दिउँसो 1 बजे बस्ने सचिवालय बैठकमा छलफल हुने भएको छ। ओलीको प्रस्ताव खाममा राखेर सचिवालय सदस्यहरूलाई दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। अर्को कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 28 कै सचिवालय बैठकमा छुट्टै प्रस्ताव पेश गरेका छन्। दुवै प्रस्तावको अध्ययन गरेर अर्को बैठक बस्ने गरी सचिवालय बैठक सकिएको प्रवक्ता श्रेष्ठले बताए।
पत्रकारहरूसँग प्रवक्ता श्रेष्ठले बैठकमा दुई अध्यक्षसहित नेताहरूले आफ्नो धारणा राखेको बताए। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। दयाहाङ राईले विश्वविख्यात लेखक पाउलो कोइलेहोले नेपाली चलचित्र सेतो सूर्यको प्रशंसा गरेका छन्। उनले शुक्रबार ट्विटरमा नेपाली लेखक बुद्धिसागरलाई मेन्सन गर्दै सेतो सूर्यको प्रशंसा गरेका हुन्। कोइलेहोले लेखेका छन्, हिजो मैले एउटा महान नेपाली चलचित्र सेतो सूर्य हेरेँ। कृपया उक्त चलचित्रका निर्देशकलाई भेट्नुभयो भने मेरो बधाई सुनाइदिनुहोला। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। यो साता नेपाली बजारमा सुनको भाव ओह्रालो ट्रेन्डमा रह्यो। साताको पहिलो दिन 94,300 रुपियाँमा कारोबार भएको सुनको भाव साताको अन्त्यमा 3,000 रुपियाँले घटेर 91,300 रुपियाँमा झर्यो। एक साता अवधिमा चाँदीको मूल्य पनि प्रति तोला 45 रुपियाँको गिरावट देखियो। घट्दो मूल्य र विवाहको सिजन लगायतका कारणले 7 महिनासम्म बन्द सुन बजारमा खरिद बिक्रीको चहलपहल बढेको छ। बुधबार चाँदीको मूल्य पनि प्रति तोलामा 5 रुपियाँले घटेर 1175 रुपियाँमा। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। सरकारले चीनका रक्षा मन्त्री तथा स्टेट काउन्सिलर बाइबे फेलिङ आइतबार एक दिन भ्रमणको लागि नेपाल आउने औपचारिक जानकारी दिएको छ। भ्रमणको क्रममा उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग औपचारिक भेटघाट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। भारतीय सेनामा कार्यरत एक नेपालीको जम्मू कश्मीरमा भएको गोली हानाहानमा मृत्यु भएको छ। पाकिस्तान तर्फबाट चलेको गोली लागेर नायक प्रेमबहादुर खत्री र राइफलम्यान सुखीवर सिंहको शुक्रबार मृत्यु भएको भारतीय सेनाले जनाएको छ। रजौरी जिल्लाको सुन्दरबनी सेक्टरमा मृत्यु भएका खत्री दाङको तुलसीपुर उपमहानगरपालिका 9 बेलुवा निवासी हुन्। 13 वर्षदेखि भारतीय सेनामा कार्यरत खत्रीका श्रीमती 7 वर्षीय छोरी र 5 वर्षको छोरा छन्। गत असारमा जम्मू कश्मीरमै भारतीय सेनामा कार्यरत नेपालीहरू शम्भुर गुरुङ र दीपक कार्कीको तथा 2076 कार्तिकमा गामिल कुमार श्रेष्ठको ज्यान गएको थियो। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। शुक्रबार अस्पताल निरीक्षकका लागि पुगेका मुख्यमन्त्री श्रीधर राई सामाजिक विकास मन्त्री जीवन घिमिरेले उपचारबारे सोद्धा शान्ति भक्कानी, हामी साधारण नागरिकको पनि ज्यान हो, हाम्रो होस् भनेर भेन्टिलेटर खोज्दा सरकारी रहेछ उनले भनिन्। यहाँ कुरा गर्दा सहुलियत चाहियो भने सरकारी अस्पताल जानुस् भनियो। मेरो बाबा जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ। अस्पतालको सेवा राम्रो भए पनि उपचार खर्च धान्नै नसक्ने अवस्था रहेको उनले सुनाइन्। मुख्यमन्त्री राई सामाजिक विकास मन्त्री घिमिरेले शुक्रबार विराटनगरको नोबेलसँगै न्युरो अस्पताल र विराट मेडिकल कलेजको अनुगमन गरी निजी अस्पतालको उपचार खर्च धान्न नसक्ने अवस्थाको रहेको भन्दै बिरामीका आफन्तले सहयोग गरिदिन उनीहरूसँग याचना गरेका छन्। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का नेपाली काङ्ग्रेस इकाइ सभापति उज्जवल कोइरालाको निधन भएको छ। पुरानो बानेश्वर निवासी कोइराला सुगर सम्बन्धी समस्याबाट पीडित थिए। उनको शनिबार बिहान सिभिल अस्पतालमा निधन भएको हो। कोइरालालाई कोरोना संक्रमण पनि भएको थियो, तर उनी कोरोना संक्रमण मुक्त भएको 3 साताभन्दा बढी भइसकेको थियो। गए राति सुगर बढेको थियो। बिहान पख स्वास्थ्यमा अलि बढी नै समस्या भएपछि अस्पताल लागि थियो। कोइराला परिवारका एक सदस्यले भने, तर उहाँको देहान्त भयो। 2054 सालमा वडा नम्बर 31 को वडा सदस्यमा निर्वाचित कोइराला गत स्थायी तहको निर्वाचनमा पनि वडा सदस्यको प्रत्याशी थिए। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। कतारमा नयाँ श्रमिक पठाउने बाटो खुलेको छ। कतार स्थित नेपाली दूतावासले मागपत्र प्रमाणीकरण सुरु गरेपछि अब देशबाट म्यानपावर कम्पनीले श्रमिकको नयाँ डिमान्ड ल्याउन सक्ने भएका छन्। कतारमा मागपत्र प्रमाणीकरण सुरु नहुँदै काठमाडौँमा म्यानपावर कम्पनीले अन्तर्वार्ता लिन थालेको भेटिएको थियो। त्यही बेला नेपाली दूतावासले मागपत्र प्रमाणीकरण सुरु गरेको हो। तर कतारको सरकारी र अर्ध सरकारी क्षेत्रबाट आउने मागमा सीमित व्यवसायीले सिन्डिकेट गरेको आशंका सरकारलाई पनि छ। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँ उपत्यका प्रमुख पर्यटकीय केन्द्रका रूपमा रहेको ठमेल बिस्तारै लयमा फर्कँदै गएको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण सरकारले गरेको बन्दाबन्दी र निषेधाज्ञाले झण्डै 8 महिनादेखि बन्द रहेको ठमेलमा बिस्तारै चहलपहल बढ्दै गएको छ। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। क्रिकेटर सन्दीप लामिछानेलाई कोरोना संक्रमण पुष्टि भएको छ। उनले शनिबार बिहान सामाजिक सञ्जाल ट्विटर मार्फत यसको जानकारी दिएका हुन्।
लामिछानेका अनुसार गत बुधबारदेखि उनलाई शरीर दुख्ने समस्या देखिएको थियो, तर अहिले स्वास्थ्यमा सुधार भइरहेको उनले जानकारी दिएका छन्। अहिले होम आइसोलेसनमा रहेको जानकारी दिँदै सन्दीपले लेखेका छन्, यदि सबै राम्रो हुँदै गए म फिल्डमा पुनः फर्किनेछु। तपाईहरू मलाई आशीर्वाद दिनुहोस्। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। संघीय राजधानी काठमाडौँ चलेको सभामुख र उपसभामुखहरूको भेलाले लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने निष्कर्ष निकालेको छ। राजतन्त्र पक्षहरूले प्रदर्शन गरेको भेला 2 दिन भेलाले यस्तो निचोड निकालेको हो। लोकतन्त्रको विकल्प अझ उत्तरन लोकतन्त्र नै हो। लोकतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। भेला निष्कर्ष सुनाउँदै संघीय संसद सचिवालयका प्रवक्ता रोचनाथ पाण्डेले भने। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। नेपाल उद्योग वाणिज्य संघ महासंघको नयाँ कार्य समितिका लागि भएको निर्वाचनमा वरिष्ठ उपाध्यक्षका उम्मेद्वार चन्द्र ढकालले प्यानलले जितेको खाता खोलेको छ। ढकाल समूहका तर्फबाट उम्मेद्वार रहेका संस्थापक संघतर्फका दामु अधिकारी सदस्यमा विजयी भएका छन्। दामुले 7 मत ल्याएर जिते भने उनका निकटतम प्रतिद्वन्द्वी उम्मेद्वार तमलाल सुकेले 5 मत ल्याए। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। केही घण्टाका लागि मङ्सिर 5 मा धुम्बाराही जानु बाहेक देश 10 दिन यता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्य भेट्न आउनेहरूसँग कुराकानी त गरे, तर कुनै औपचारिक अनौपचारिक कार्यक्रममा भेटवार्ताका लागि बाहिर निस्किएनन्।
अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खुमलटारमै बिताए निवासमै।
प्रधानमन्त्री निवास बालुवाटार त जाँदै गएनन्। नेकपाका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको टिम चाहिँ यो 10 दिनको अवधिमा प्रचण्डलाई जवाफी पत्र लेख्न व्यस्त रह्यो। केपी ओलीले लेख्न ड्राफ्ट तयार पार्ने जिम्मेवारी आफ्नो समूहका नेताहरूलाई दिएर आफू चाहिँ जिल्ला भ्रमणका साथै सरकारी कामकाजमा सक्रिय बने। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताले सुनसरीको इटहरीमा भेला गरेका छन्। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश नम्बर 1 का आफू निकट नेताको भर्चुअल भेला गरेको केही दिनपछि प्रचण्ड र माधव नेपाल पक्षका नेताले चुटुक्क भेला गरेका हुन्। इटहरी ब्याङटेङमा आयोजना गरिएको भेलामा प्रचण्ड र नेपाल पक्षका जिल्ला, प्रदेश र केन्द्रीय तहका करिब 40 जना नेताहरू सहभागी थिए।